हेलो साथीहरू, welcome छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी साथीहरू अलि टाढा आएका छौँ माइजू र भान्जीबाट। यस्तो बिजोकले हामीलाई सफारीले ऊ त्यहाँ परै छोडिदिनु भयो। अनि हामी हिँड्दै हिँड्दै जाँदैछौँ। हामी चाहिँ अहिले जब्दीको पुतली टोल भन्ने ठाउँमा छौँ। जब्दी नै हेर्नु रे पनि।
चप्दिनु त भन्नु।
अनि पुतली टोलमा अनि घाँस काट्न जाँदैछौँ। अनि हाम्रो के छ आज
आज हाम्रो पार्टी छ। अनि हामी
यो पार्टी यहाँ हेर्नु, यो 205 को पार्टी हो, 205। अहिले देखाउनु पर्ने छ। अहिले म बारीमा पुग्छ अनि तपाईँहरूलाई हाम्रो 205 रुपियाँको पार्टी देखाउँछु ल म।
हस्
तर आज मेरो धेरै प्लान थियो, मैले आँप लिएर आएर अनि साँधेर आँप खाने प्लान थियो, भिडियो सिडियो बनाउला भनेको थिएँ, तर दुईजना मात्रै भइयो क्या, बनाउनै नपाइने भइयो।
एकजना मान्छे आउने थियो तर क्यान्सल भयो। ला उता त आगो लागेको छ त।
पार्टीमा ठगियो पनि केही हुँदैन, त्यो लाका हुन् क्या, लागेको होइन।
म त्यो दिउँसो चाहिँ कसले आगो लाग्यो त्यहाँ, त्यो पनि हरियै घाँसमाथि।
यो घाँस कस्तो राम्रो छ क्या, एकचोटि छिरौँ त। ल पैसा पनि छैन नि, उताबाट हेरौँ न कस्तो घाँस रहेछ ल।
ल तर त्यो आगो चाहिँ किन लगायो माइजू?
ल यहाँ हेर्नु हाम्रो साथीहरू, हाम्रो 205 रुपियाँको यो, तर यो मेरो भरे घरमा छोराले यो भिडियो देख्यो भने अनि मलाई सको फेरि। यो कुरमुरे, यो छ मटर, यो 50 रुपियाँको, यो 15 रुपियाँको। अनि छ हामीसँग अर्को के भन्छ यसलाई, डिउ। अनि यसलाई चाहिँ 140 रुपियाँ गरेर हाम्रो भयो 205 रुपियाँ। अब हामी माइजू भान्जीको पार्टी चल्छ यहाँनिर, चल्छ होइन।
चल्छ
यसमा गिलास पो प्लास्टिकको माग्नु पर्ने रहेछ, कस्तो ढिक ढिक हुँदैन है, अलिक गिलासबाट तन तन पिए जस्तै हुँदैन भनेको।
भरे म आफ्नो भिडियो आफै हेर्छु है। भनौँ।
देऊ न जिउ टिपेर बस्नु यार।
अनि अब हामीलाई चाहिँ खाँदा खाँदै एउटा गेमको याद आयो।
यस ओके I know.
मेरो माइजूलाई फेरि इङ्ग्लिसको नाममा एस नो I know बाहेक अरू केही पनि आउँदैन, जतिखेर पनि त्यही मात्र भनिराख्नुहुन्छ। अनि अब हामी चाहिँ गेम खेल्न आँटेको छौँ। अब हामीलाई चाहिँ एउटा गेमको याद आयो। अब माइजूले मलाई क्वेसन सोध्नुहुन्छ, त्यो क्वेसनको उल्टो जवाफ पायौँ भने उठबस गर्ने होइन? कतिचोटि गर्ने माइजू?
पाँचचोटि
5चोटि उठबस गर्ने।
किन
ल स्टार्ट, तपाईँबाट स्टार्ट हो क्या?
तपाईँबाट सोध्नु नि त मलाई।
तपाईँ हो नि त मेन भ्लगर त, म त कहाँ यसो झिजा मजिला हो।
तपाईँले आफ्नो बोयफ्रेन्डलाई भेट्न घरमा ढाँटेर राति राति भेट्न जानुभएको छ कि छैन?
ला कस्तो क्वेसन सोधेको क्या यो? घरबाट साथीहरू ढाँटेर
राति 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 ढाँटेर बोयफ्रेन्डलाई भेट्न जानुभएको छ कि छैन? अब भन्नु जाने भन्नु, कानमा भन्नु हुँदैन।
यहाँ हुन्छ र तपाईँलाई कानमा भन्छु, यो को कोले हेर्नु आउने।
कि त उठबस गर्नु पर्यो कि त भन्नु पर्यो।
अब
क्वेसन अलिक खत्रै आयो मेरो दिमागमा, सोच्दा सोच्दै क्या के सोध्न आँटेको थिएँ, फेरि के सोध्न मन लाग्यो एक्कासी।
यहाँ त कानमा एउटा कुरा भन्छु होइन, अनि त्यो कानमा भनेको कुरा बाहेक अरू हो भने चाहिँ म भन्छु।
त्यस्तो कानमा सानमा भन्न पाइँदैन यहाँनिर। युट्युबमा कि त युट्युब खोलेर खोल्नै हुँदैन थियो।
यहाँ हेर्नु, सोधेर गएको हुँदैन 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 त्यस्तो।
मैले घरमा भनेको, घरमा म त मामली भइहालेँ नि
उहाँ घरमा, इटलीको घरमा कि यहाँ जम्तीको घरमा
जब्दीको मलाई।
गएको छु? साथीको घर भन्दै गएको छु। तर फेरि राति राति चाहिँ, फेरि राति राति त होइन, दिउँसो चाहिँ गएको छु।
हेर्नु है आमा बुवा प्रश्न सोध्नु भनेपछि सोध्छु त नि। मेरो भ्लग कहिले हेर्नुहुन्छ है आमा बुवा?
हाम्रो बुवा अरे।
विवेकले त पक्कै हेर्छन्। ल आमालाई सुन्नु,
तर राति चाहिँ होइन नि,
त्यहाँ राति चाहिँ जानुभएको छैन भनेर सोध्यो भने त।
राति चाहिँ गएको छुइनँ। अब दिउँसो चाहिँ गएको छु साथीको घर भनेर।
ल
अब तपाईँलाई होइन मिलो।
अब मिलाउनु त मिलो त होला नि पक्कै। ल अब मलाई थाहा छैन।
अब म भन्छु, मामा आउनुभन्दा अगाडि होइन, तपाईँको कतिजना एक्स थिए?
पाँचचोटि।
2 3।
ए आया पाँच। ल ए कस्तो पाँचचोटि नि मोटाइपुग्यो क्या अब। किन हाँसेको? ए
भन्न छोडेर उठबस गर्न जुरुक्कै उठ्नु भयो। ल अर्को क्वेसन।
मैले पो सोध्नु भन्दैछ। के सोध्नु म? के सोध्नु तपाईँको? आज खुलासा गरिदिनु प्रेम कथा। ए तपाईँ अब यो केटीहरूलाई सोध्नु त यस्तै त होला नि है।
मेरो के सोध्नु?
आज तपाईँको के भने सबैलाई भन्दिनँ आज बोयफ्रेन्डको नाम भन्दिनँ खुल्ला आनन्दले।
ल फेरि पछि ब्रेकअप भयो भने बिना पत्ता पनि भने जस्तो हुन्छ। लु म उठबस गर्न गएँ।
1 2 3 4 5। हो गुड। ल यो भयो। अब सोध्नु मलाई।
तपाईँलाई नि मामाको पास्टसँग कतिको रिस उठ्छ?
रिस उठ्दैन?
उठ्दैन, मन मारी मारी रिस उठ्दैन।
रिस उठ्दैन। अहिले कस्तो माया गर्छन् बुढाले, यहीँ भेटाउनु।
पहिला चाहिँ गर्नुहुन्न थियो र?
अहिले त अब त पहिलेको पास्टमा त बिहे नगरिकन त के गर्थ्यो गर्थ्यो नि त। बिहे नगरिकन त कसले माया त देखेकै त थिएन
जे पनि पास्टहरू मामाले केही कुरा तपाईँलाई भन्नुभयो भने तपाईँलाई रिस उठ्छ कि रिस उठ्दैन?
पास्टको बारेमा। त्यस पास्टमा नराम्रो केही भएकै छैन।
होइन, केही भन्नुभयो भने चाहिँ यसलाई यति धेरै माया गरेको थिएँ यहाँ त्यहाँ भन्नुभयो भने तपाईँलाई रिस उठ्छ कि रिस उठ्दैन?
ए केही भन्नुभयो भने रिस उठ्दैन। ए गरेको अब गर्छु भन्यो भने चाहिँ रिस उठ्छ। अब गर्थेँ भन्दा त के रिस उठ्छ नि, त्यो त रिस उठ्दैन।
रिस उठ्दैन? रिसै उठ्दैन?
उठ्दैन
मनमा ढुङ्गै राखेर बोल्यो नि माइजूले आज।
होइन। अनि फेरि यो केटी आउनेलाई के सुन्नु, हे भगवान्।
तिमी चाहिँ छोरो मान्छे हो र?
तिमीलाई बोयफ्रेन्डलाई कहिले चिटिङ चिटिङ नै भन्छ होइन त? गरेकी छौ कि छैनौ?
मैले चिट त मरिजाम गरेको छुइनँ।
ए चिट भन्छ कि चिटिङ भन्छ? ए
जे भन्दा नि आफ्नो आफ्नो बुझाइ
ए मतलब तिमी बोयफ्रेन्डदेखि अरू केटाहरूसँग बोलेको छैनौ? होइन मतलब मस्किँदै फोनमा अरूसँग बोलेको छौ कि छैनौ भनेको।
होइन। अब यस्तो छैन छैन छैन
ल ठिक छ त्यसो भने।
छैन, एकजनासँगै मात्र बोलिरहेको छु। अनि अब हाम्रो ब्रेकअप हुँदाखेरि चाहिँ अब दादाहरूसँग यस्तो यस्तो बोलिन्थ्यो, अनि शङ्का त भइहाल्छ।
हो
चिट चाहिँ गरेको छैन, ऊ हुँदाहुँदै चाहिँ अरूसँग चाहिँ बोल्न चाहिँ गएको छुइनँ।
हो या ओके I know. English आउँदैन त यार, जति आउँछ त्यति त बोल्नु पऱ्यो मैले।
अब म तपाईँलाई के सोधौँ के सोधौँ, क्वेसनै दिमागमा आएन हौ।
मलाई पनि आयो
तपाईँलाई मामासँग बिहे हुनुभन्दा अगाडि कोहीसँग मेरो बिहे होस् भन्ने त्यस्तो सोच थियो कि थिएन?
थियो नि,
कोसँग?
सानैदेखि राजेश हमालसँग बिहे होस् भन्थे, भएन राजेश हमालले अर्कै बिहे गरिहाल्यो। त्यस पछाडि चाहिँ चौपट्टै राम्रो लाग्ने भनेको चाहिँ हिरोहरूमा रमित ढुङ्गाना। तर रमित ढुङ्गानालाई चाहिँ मैले चिन्नुभन्दा अगाडि पनि बिहे भइसकेको छ होइन। त्यहाँ लाग्थ्यो नि हिरोहरूसँग, अझ त्यो उयसकोमा राम्रो राम्रो त्यो सिरियलहरू हेर्दाखेरि त हिन्दी सिरियलको केटाहरूसँग त जुन नयाँ सिरियल आयो त्यही केटाले चाहिँ बिहे गरे त भन्ने लाग्थ्यो नि। तर म मात्रै चिन्थेँ, मलाई चिन्दैन थियो, लाग्थ्यो त्यो त।
लाग्यो।
त्यो चाहिँ चौपट्टै लाग्थ्यो। पहिला सानामा त म त हाम्रो क्या यो भ्लगहरू त मेरो त्यस्तो भाइरल हुँदैन, पुरै साथीहरूसँग पुग्दैन होइन। तर पाहाडमा थियौँ, 3-4 जनाको ग्रुप थियो। अनि राजेश हमालसँग बिहे गर्ने भन्दै अनि म बिहे गर्ने र तँ बिहे गर्ने भन्दै त्यहीँ झगडा पऱ्यो अरे, त्यहीँ रुवाबासी भयो अरे, कति दिनसम्म बोलचाल बन्द भयो अरे, फेरि सुरु हुन्थ्यो बोलचाल बन्द।
यतिसम्म हुन्छ राजेश थापाको लागि ज्यान हाजिर थियो त्यतिखेर है।
त्यस्तो दिमागै हाजिर थियो क्या, ज्यान त के भन्नु, ज्यानै त थिएन होला। 8-9 वर्ष 7-8 वर्षको बुच्चीको के ज्यान थियो र, दिमाग चाहिँ हाजिर थियो।
अनि राजेश थापाको लागि रुनु पनि भयो भनेपछि, अनि त्यसको बिहे हुँदा रुनु भएन त नि?
त्यो चाहिँ अस्ति भर्खर त भएको मेरो बिहे भइसकेको होला। के भएको थिएन हौ राजेश हमालको बिहे हुँदा? मेरो बिहे भएको थियो होला नि, 10 वर्ष भयो राजेश हमालको बिहे गरेको, कति वर्ष भयो पनि।
तपाईँ सुन्नु,
मेरो पालो हो। ल्या अब यिनको त बिहे पनि भएको छैन सोध्नु। ल म के सोधौँ त? तपाईँलाई सबैभन्दा धेरै को मान्छेसँग रिस उठ्छ मलाई भन्नु आफ्नाहरूमा?
आफ्नाहरूमा धेरै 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 रिस उठ्ने भनेको त्यस्तो कोही मान्छे छैन हौ। आफ्नै पैसासँग रिस उठ्छ, भुतालेर मारेर कुच्याएर त्यहीँ झुन्डाउँदा नि रिस मर्दैन, त्यतिसम्म रिस उठ्छ।
छन्। ओ या या होइन।
तर मैले नाम चाहिँ खुलाएको छुइनँ नि, थुप्रै हुनु मान्छे
लु लु सोध्नु अब मलाई, म एकदम रेडी छु।
भन्नु तपाईँलाई होइन,
यस अँ अँ भन्नु न।
तपाईँको यताको तपाईँको हस्बेन्डको रिलेटिभ्सहरू को को मन पर्दैन, त्यस्तो मन नपर्ने?
मन नपर्ने को मन पर्ने मलाई? यो
ल म मन पर्दैन अरे अब।
मैले कसलाई भन्नु त नि, अब सबै मनपर्छ।
अनि तपाईँलाई कोही अलिकति देख्नु बित्तिकै तपाईँको बुढापट्टिको साइडको रिलेटिभ्सहरूलाई अब होइन झनक्क रिस उठ्ने क्या, अब देख्ने बित्तिकै बोली चालीमा केही नै मनै नपर्ने छन् कोही कोही मान्छे। उठबस त गर्नै पर्छ यसमा पनि, यहाँ खुलायो भने अहिले फेरि तनाव पर्छ, त्यही भएर उठबस त गर्नै पर्यो।
छ र भनेको छैन, कोही छैन होला, कोसँग रिस उठ्छ मलाई त्यसरी।
मनै पर्दैन तपाईँलाई जो मान्छे तपाईँको मनै पर्दैन क्या, अब रिश्ता त मन नपर्ने मान्छेमा रिश्ता त्यति उठिहाल्छ नि।
अब मलाई सबै मनपर्छ। नन्दामा चाहिँ त्यति प्यारा हुनुहुन्छ।
तारिफ गर भनेको होइन हौ,
अनि अब वरिपरिका ठुलो बाउ ठुलो आमासँग नि राम्रै छ। अब को छन् त मेरो बुढासँग आफन्तहरू? बरु माइतीतिरको भयो भने कोही छन् कि दुश्मन मर्छ त।
होइन बुढातिरका पनि छन् आफन्तीहरू।
लु मलाई थाहा छैन, छैन।
अघिसम्म बाटोमा मैसँग कुरा काट्दै आउँदै थिइन् होइन, अहिले कहिले उसलाई छैन अरे। जाऊ उठबस गर्नु।
मलाई थाहा छैन मैले कसको कुरा काटेँ अब बाटोमा।
कुरा काटिनँ, कुरा काटेको थिइन्।
सब ल्या कसको कुरा काटेँ, कहाँनिर आइपुग्दा कुरा काटेको थिएँ? सफारीभरि त कुरै काटिनँ।
त्यो मान्छे मलाई मनै पर्दैन, त्यो मान्छे मलाई मनै पर्दैन, मन नपर्ने क्या, रिस उठ्ने मान्छे।
ल्या कसलाई भनेको थिएँ हौ मैले? कहाँनिर आइपुगेपछि भने चाहिँ सफारीभरि त भनिनँ होइन।
सफर भएर त तपाईँ अगाडि म पछाडि, हाम्रो कुरै भएन।
त्यहाँतिर चाहिँ देखेको थिएँ नि।
त्यो त यसो रमाइलोमा पो भनेको त, कहाँ त्यस्तो रिसै उठिहाल्छ त नि।
के भन्नु त,
त्यो त यसो रमाइलोले यसो गरेर कुरा गरेको पो त देखेपछि अब झट्ट देखेँ अनि भनेको।
यो पत्याइदिएर
कहाँ नाम भन्नु हौ?
नाम नभन्नु जान्थेँ भएर त मैले अघिदेखि उठ्नु गर्नु भनेको त नि। एक बस्नु मजाले, दुई तिन, बस्नु भन्दैछु है, चार, थचक्क बस्नु है, पाँच।
पाँच।
मलाई सोध्नु
तिमीलाई पनि त यही कुरा सोध्न सक्थ्यो नि त, तिमीले पनि त मलाई पनि अँ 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 भन्दै थियौ नि त।
भन्नु न ल।
मरेँ म त लु, अब के सोध्नु तिमी? होइन के सोध्नु हौ यस्ता त,
यस्ता त के सोध्नु है, यस्ता त।
के सोध्नु हौ साथीहरू, भन्नु न हौ। कसैले मोबाइलबाट कुत्ता आवाज निकाल्नु न यार। अब के भन्नु,
ए चिसो दिनु त,
तपाईँलाई भाइ बहिनीहरूमा सबैभन्दा धेरै कसको माया लाग्छ?
मलाई कसैको माया लाग्दैन।
छ्या
मेरो भाइ बहिनीहरू नै छैन नि, एउटा बहिनी थियो, त्यसले कर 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 गरेर मेरो दिमाग खान्छ।
छ नि त, दाजु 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 बहिनी त छ नि त, दाजुहरू त छ नि।
मलाई मन चाहिँ सबै पर्छ है, सबै मनपर्छ, तर झगडा परेको बेला चाहिँ सबैसँग फेरि रिस उठ्छ मलाई। सबै मनपर्छ।
तपाईँले एउटा कारण सुन्नु, तपाईँलाई झनक झनक रिस उठ्नुको चाहिँ कारण के होला?
अब के कुरामा कुरा मिल्दैन, अनि यताबाट उता बाजु पर्छ, झन् ठुल्ठुलो स्वर हुन्छ, झगडा पर्छ, अनि त्यत्तिकै रिस उठ्छ, अनि त्यत्तिकै चित्त बुझ्दैन क्या।
ओ या I know. अब घाँस काटौँ कि you know?
अब घाँस काट्ने।
हाम्रो अब हामी भोलि चाहिँ एकदम रमाइलो।
तर मेरो पालि छ सोध्ने।
ए ल सुन्नु सुन्नु
के सोध्नु के सोध्नु के सोध्नु?
सुन्नु
यदि मामाको ठाउँमा के सोधिरहनु यस्तो क्वेसन।
सुन्नु
यदि होइन मामा, यो हाम्रो मामा नभएर यो मामा चाहिँ रक्सी होइन यस्तो मात्ने ओर्ने टाइपको हुनुहुन्थ्यो भने तपाईँ के गर्नुहुन्थ्यो? यदि सोझो बुढामा कम भएको भए के गर्नुहुन्थ्यो?
यो ए रक्सी खाने बुढी कुट्ने खालका परेको थियो भने म त 2 महिना 2 दिन नै बस्दिनँ थिएँ,
कति महिना बस्दिनँ थियो? 2 दिन बस्थेँ, 2 दिन पनि
2 दिन पनि बस्दिनँ थिएँ। रक्सी खाने बुढी कुट्नेहरूसँग त को बस्छ त नि?
कुट्ने होइन क्या, मतलब यस्तो रक्सी खाने होइन, तपाईँले भनेको केही नमान्ने त्यस्तो बुढा पर्नु भएको भए तपाईँ के गर्नुहुन्थ्यो?
त्यो त बस्दिनँ थिएँ।
बस्नु नै हुन्न थियो?
डिभोर्स माग्थ्यो होला, डिभोर्स माग्थ्यो होला। अब त्यस्तो छैन, अब त्यस्तो छैन, त्यस्तो नभएपछि त अब के गर्थेँ गर्थेँ नि त हौ।
पक्रिनु पऱ्यो मामालाई भन्छु।
अनि अब के थाहा हुन्छ त हौ।
तपाईँको बुढाको बारेमा दुई लाइन तारिफ गरिदिनु अब।
मेरो बुढो एक अनौठो किसिमको इन्सान हुनुहुन्छ, जसको मोड कतिखेर के हुन्छ भन्ने कुरो उसैलाई पनि थाहा हुँदैन। अनि एकदम बुढी र बुढी छोराछोरीलाई एकदम माया गर्ने खालको हुनुहुन्छ, तर रिस भनेको सधैँ नाकको टुप्पोमा बस्छ र रिस चाहिँ मुखबाट भन्दा पनि धेरै आँखाबाट छरपष्ट देखिन्छ। किनकि रिस उठेपछि मेरो बुढोलाई आँखा रातो हुन्छ नि, मेरो बुढोको आँखा वरिपरि घुम्न थाल्छ त्रा भएर,
तारिफ गर्नु भनेको मेरो बुढाको के
त्यस्तो खालको हुनुहुन्छ। अनि तारिफ त भयो, तर बुढी छोराछोरीलाई एकदम माया गर्नुहुन्छ, तर रिस नाकको टुप्पोमा राख्नुहुन्छ। अनि के फिलिङ्स छ भने उहाँलाई चाहिँ म आफू चाहिँ एकदम जान्ने सबै थोकमा, मभन्दा सबै साना हुन् भन्ने छ, अरू चाहिँ सब साना बुढाबुढी हुन्, म मात्रै महाराज भन्ने खालको हुनुहुन्छ। तर त्यसमा पनि हामीलाई एकदम धेरै माया गर्नुहुन्छ, अनि मैले भनेको मान्नुहुन्छ आदि आदि भने यति भन्यो भने यति चाहिँ मान्नुहुन्छ, यति भन्यो भने यति चाहिँ मान्नुहुन्छ।
मात्रै उल्टो तरिकाले यति चाहिँ मान्नु रहेछ।
हो, त्यस्तो हुनुहुन्छ मेरो श्रीमान।
हस् धन्यवाद हजुर खुसीबारको बारेमा यति बताइदिनु भएकोमा। तर साँच्ची भनेको आज त्यस्तो खालको कमेडी टाइपको सोध्ने क्वेसनै केही भएन नि।
Okay, thank you, thank you.
चिसो पनि यहाँसम्म थियो, यहाँसम्म पुगिसक्यो।
अब हामी भोलि अर्को न्यू भ्लग लिएर आउनेछौँ। माइजू भान्जी एकदम रमाइलो यहीँ आउनेछौँ। अनि हामी एकदम आँप पनि लिएर आउँछौँ, सायद आँप ल्याएर हामी नुन खुर्सानी साँधेर खाएर अनि थोरै थोरै गेम खेल्नेछौँ।
त्यो यी बागिरी जस्तो त्यो स्वर बनाएर नबोल्नु न, आफ्नो एकदम आफ्नै स्वर निकाल्नु त।
कति कति आफ्नो छोरा मात्रै बोल्नु। हामी त अब भोलि पनि आउँछौँ यहाँनिर।
त्यो छ नि, छोरी मान्छे पिँढो तनी मान्छे छोरी मान्छे नै हुन्छ के भन्छ नि,
त्यो चाहिँ ट्याप ल्याएर राख्नुहोस्,
कहाँ टाँस्ने हो भित्तामा कि कता हो
फ्रेम बनाएर खै के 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 थियो।
अनि त्यस्तो के थियो क्या, त्यस्तो के थियो अनि
छोरी मान्छेको खुट्टा तान्ने छोरी मान्छे नै हुन्छ यो चाहिँ। अनि त्यो इभा होइन, यो अर्को चाहिँ भोइस कस्तो छ होला यिनको, मैले त चेपारे घसेर बोलेँ भने।
यी भागिरी म घरमा एकदम सोझो क्या, संस्कारी संस्कारी भन्छ नि त्यस्तै।
लु अब
हाम्रो ब्लग चाहिँ यहीँ अन्तिम।
हामी घाँस काट्छौँ
केही भन्नु छ भने भनिहाल्नु छिटो छिटो
र हामी भोलि के आउँछौँ, हामी भोलि आँप ल्याउँछौँ, नुन खुर्सानी ल्याउँछौँ र तपाईँहरूलाई देखाइ देखाइ खान्छौँ।
आउँछौँ होला। आफ्नो रियल भोइस बोल्नुहोस् न प्लिज।
ओके ओके ठिकै छ, आइनो म के हेर्नु
खानुहुन्छ भने भन्नु, फ्रीमा त्यसो धेरै किनिदिन्छु भित्र राखेर।
ए तिमीलाई भित्रको एउटा दाना पनि दिँदैन। हामी भोलि आउँछौँ, मैले यो भनिसकेँ होइन कतिचोटि। अनि उ त्यहाँनिर हाम्रो घर छ, उ त्यहाँ हेर्नु हामीले घाँस काट्ने यहीँ छ, उ त्यो घर छ नि। हामी भोलि त्यो घरमा बसेर आँप ल्याएर साँधेर खान्छौँ अनि हामी भिडियो पनि बनाउँछौँ नि। अब हामी आजलाई यति नै यो भ्लग यहीँनिर अन्त गऱ्यौँ होइन। अनि हामी अहिले भ्यायौँ भने घरमा गएर एउटा भिडियो बनाउनुपर्छ, तर भ्याइँदैन होला नि, रात पर्छ आज। तर मलाई कस्तो चित्त दुखिरहेको छ आज
अब छिटो छिटो काटौँ न। के को चित्त दुखो?
मासुको।
ए अघि हामीले
चित्त पनि त भित्र मासु नै छ होला नि त, यो यहाँ चित्त हुन्छ होइन। चित्त शुद्ध होस् मेरो, मैले त खाएँ।
तर आज हामीले मासु नै खाएनौँ नि। ल मैले त खाइनँ त, म घर गएँ नि साँच्ची।
भात मैले त्यही भएर मैले भात खाइ रिचाउन भनेकै थिएँ त।
भरे बेलुका छ त मेरो लागि मासु कि छैन?
छ होला, मैले अब हेरिनँ त। ल ओके साथीहरू, बाई बाई।
भरे मासु र भात खान्छु, मासु र भात।